यस्तो कथाहरू धेरै देखेका छौँ। यो हामी छौँको क्रममा धेरै धेरै कथा यस्तो देखेका छौँ जुन कथा हामीले ल्याउने प्रयास गरेका छौँ र मेरो प्रयासलाई एकदम अगाडि बढ्नुपर्छ, राम्रोसित गर्नुपर्छ भनेर साथ दिनुभएको छ OSR digital, उहाँलाई पनि सम्झिन चाहन्छु। यस्ता चिज आउनुपर्छ भनेर उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका छौँ।
हो होइन, हामीले केही डिफ्रेन्ट गर्न खोजेको छौँ। हजुर, धेरैजनाको आँखामा आँसु चाहिँ मैले देखेँ। हामीले अगेन एन्ड अगेन।
जसको हामीले कथा उठाउने प्रयास गरेका थियौँ, हामी सफल भयौँ भएन थाहा छैन र उहाँको यो कथा उठाउन जुन सहयोग गर्नुभयो त्यसको लागि फेरि पनि हामी सम्पूर्ण युनिट धन्यवाद दिन चाहन्छ रक्षा नेपालका टिमलाई,
अलिकति हामीले यो एकछिन हेर्दा त हामी यति भावुक हुन्छौँ। हामी हरेक दिन उसको पीडा सुनिरहेछौँ। सुस्मिता जहिले जहिले आउँछ मलाई।
जसको हामीले कथा उठाउने प्रयास गरेका थियौँ, हामी सफल भयौँ भएन थाहा छैन र उहाँको यो कथा उठाउन जुन सहयोग गर्नुभयो त्यसको लागि फेरि पनि हामी सम्पूर्ण युनिट धन्यवाद दिन चाहन्छ रक्षा नेपालका टिमलाई, रक्षा नेपालका मेनुकाजीलाई र रक्षा नेपालका जुन यहाँ सम्पूर्ण टिम हुनुहुन्छ उहाँहरूको नि सबैको आफ्नो कथा होला। कति कथा मैले सुनेको नि छु, देखेको नि छु उहाँहरूबाट भिजिट गर्ने क्रममा। आज सुस्मिता पौडेल मात्र होइन, तपाईँहरू सबै हिरो हुनुहुन्छ। हामी फेरि भन्नेछौँ, सल्युट गर्न चाहन्छु सम्पूर्ण हाम्रो रक्षा नेपालका टिमलाई। हरेकको एउटा हामीले कथा उठाएको छौँ, यस्ता कथा धेरै छन्। कति कथा सुन्दा त हाम्रो राइटर डाइरेक्टर हामी एकचोटि पुगेको थियौँ, त्यहाँ पुग्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र भन्ने पनि भएको थियो हामीलाई, तर हुँदो रहेछ मान्छेको नियत नराम्रो भएपछि। र यसै गरी आजको मुख्य व्यक्तित्व जसको हामीले कथा उठायौँ सुस्मिताजी, आज खुसी लाग्छ। उहाँ आफू एउटा सानो व्यवसाय, हाम्रो यो हामी छौँको जयकिशनले टी सर्ट लगाएको छ, उहाँले बनाउनु भएको थियो, उहाँले त्यो पेसामा लाग्नु भएको छ अहिले, त्यो बनाउन राम्रो बनाउनु भएको थियो। अस्ति हामी भृकुटी मण्डपमा बसेर बेच्यौँ पनि उहाँले बनाएका टी सर्टलाई हामी सबै बसेर, किनभने त्यसबाट नि एउटा केही सहयोग हुन्छ भने हामीले बाटो देखाएको छौँ, कतिजनाले साथ दिने आफ्नो ठाउँमा छ पछि। र यति भन्दै म यो माइक सानो दुई शब्दको लागि हाम्रो सुस्मिता पौडेलजीलाई दिन चाहन्छु। जे छ सानो दुई शब्द।
सबैजनालाई धन्यवाद आइदिनु भयो। हामी छौँ टिम, हामी छौँ मुभी हेरिदिनु भयो। सबभन्दा पहिला म रक्षा नेपाललाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो फिल्म बनाउने सबैजना टिमलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
यस्तो कथाहरू धेरै देखेका छौँ। यो हामी छौँको क्रममा धेरै धेरै कथा यस्तो देखेका छौँ जुन कथा हामीले ल्याउने प्रयास गरेका छौँ र मेरो प्रयासलाई एकदम अगाडि बढ्नुपर्छ, राम्रोसित गर्नुपर्छ भनेर साथ दिनुभएको छ OSR digital, उहाँलाई पनि सम्झिन चाहन्छु। यस्ता चिज आउनुपर्छ भनेर उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका छौँ। विभिन्न यस्तै यस्तै कथाहरू हामीले हामी छौँमा ल्याउनेछौँ। सिजन 1मा 7वटा कथा हुनेछ, मैले भनिहालेँ। यति भन्दै म यहाँबाट हाम्रो टिम खोइ हामी बोल्न सक्ने भएनौँ। धन्यवाद सबैजना, धन्यवाद।
तपाईँ चाहिँ एउटा प्रश्न गरौँ न ल। हुन त जयजी बोल्न खोज्दै हुन्छ, दिनु। जस्तो उहाँको चाहिँ फेस लुकाइएको छ होइन, त्यो उहाँको आफ्नो पनि भयो, तर नाम चाहिँ मेन्सन गरिएको छ कि यो चाहिँ के हो, यसको तारतम्य?
यसको कारण यस्तो अनुपजी, कारण के छ भन्दा यो हामी छौँ भनेको हामीले यसको जति सातवटा स्टोरीमा सातवटा भिक्टिम खोजेका छौँ, उहाँहरूको लागि सहयोग हामीले एउटा सानो रकम दिएर उहाँहरूको भविष्य केही हुँदैन, एक महिना पनि पुग्दैन। त्यो नाम मेन्सन गर्यो किनभने हामीले यहाँ कस्तो टाइपको सपोर्ट यस्तो चिजमा हामीले देख्यौँ भन्दा, एउटा सहयोग कस्तो देख्यौँ भन्दा विदेशबाट पैसा मगाउने, दर्शक पनि नमस्ते म सहयोग गरिदिन्छु भन्ने आफ्नो खातामा पैसा मगाउने, 80% स्टिलको दराजमा राख्ने, 20% बाँड्ने चलन छ एउटा। अर्को हामीले के देखाएको छौँ, छोराको नाममा पैसा माग्ने, सबले छोराको नाममा पैसा आउँछ तर बाउ चाहिँ डिस्कोमा नाचिरहेको पनि हामीले देखेकै छौँ, भोगिरहेका छौँ। यसमा चाहिँ हाम्रो के छ भन्दा जसलाई हामीले सपोर्ट गर्छौँ, उसलाई सपोर्ट हुनुपर्छ, उसलाई पर्सनली सपोर्ट हुनुपर्छ भनेर हामीले जस्तो बैङ्कमा यो सबै गरेपछि हामीले खाता नम्बरहरू पनि दियौँ। त्यो खाता नम्बरमा भनेपछि उहाँकै नाममा पैसा त जानु पऱ्यो भनेपछि त्यही नै हामीले मेन्सन गर्नु पऱ्यो, यो बैङ्कमा यसरी उसको नाममा यसरी सहयोग गरिदिनु। यसले गर्दा हामीले नाम मेन्सन गरेको उहाँहरूलाई सोधेरै गरे, किन उहाँहरूकोमा डाइरेक्ट कसैले यो सिरिज हेरेपछि कसैले ओहो यो मान्छेलाई हामीले त गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यति बेला नाम त चाहियो, अनि उहाँकै नाममा जाओस् भने उहाँ र उहाँको एउटा गार्जेनको रूपमा चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ रक्षा नेपालबाट, दुईजनाको नाममा हामीले खाता खोल्दैछौँ। हेरौँ अब उहाँको मनमा कतिको छुन्छ, यसले गर्दा नाम चाहिँ हामीले यसरी मेन्सन गर्नु परेको।
जस्तो
यसको लागि चाहिँ म पनि भन्न चाहन्छु, किनभने यो क्वेसन हामीलाई पहिला पनि आएको थियो। सो सबैभन्दा ठुलो कुरा भनेको कन्सेन्ट हो, उहाँहरूको पर्मिसन लिनु हो। सो हामीले उहाँको पर्मिसन लिएर नै नाम रिलिज गरेको हो। सो सबैभन्दा ठुलो फर्स्ट चेक त्यहाँ हुन्छ। अर्को कुरा भनेको कस्तो हो भन्दाखेरि उहाँको अनुहार देखाउन, उहाँको स्टोरी देखाउन उहाँलाई कुनै पनि नराम्रो लाग्ने, असेम्ड हुन्छ, हामी रेप भिक्टिम केही पनि होइन। The only reason हामीले उहाँको अनुहारलाई ब्लर गर्नुको कारण चाहिँ उहाँको दुईजना छोरी छ। छोरीले गर्दा हामीले त सहयोग गरौँ न, हामीलाई उहाँ गल्ती नलाग्ला, बट दुईजना बच्चा जसको स्कुल गइरहेछ, स्कुलमा तेरो मम्मी त यस्तो, उस्तो मम्मी, तिम्रो मम्मीले त यस्तो स्टोरी रहेछ भनेर सुन्न नपरोस्, बच्चाहरूको लागि हामीले अनुहार ब्लर गरेको हौँ, So yes, again support directly उहाँलाई जाओस्, बिचमा सलिना बस्नेत आर्यन पौडेललाई सहयोग गरेर बिचको पैसा हामीले खाएर सुस्मिताजीलाई 20% मात्र नजाओस् भन्ने इन्टेन्सनले चाहिँ हामीले उहाँकै ब्याङ्क एकाउन्ट खोलेर उहाँकै ब्याङ्क डिटेल्स दिएको हो।
अब जस्तो रक्षा नेपाललाई प्रश्न गर्नुपर्ने हो कि जस्तो सुरुवातमा जुन स्टोरी देखाइयो नि, जो घर परिवार दाईबाट चाहिँ जुन घटना घट्यो नि, त्यो विषयमा चाहिँ फर्केर कुनै कानुनी कदमहरू चाल्नु भएको छ कि छैन तपाईँहरूले, या चालिन्छ चालिँदैन?
धेरै धेरै धन्यवाद अनुप भाइ। सबैभन्दा पहिला यो विषय नै एकदम सेन्सिटिभ विषय हो होइन। हामीले चाहिँ सुस्मिता बहिनीको धेरैवटा अपराधीहरू छन्। एउटा अपराधीलाई चाहिँ भर्खरै 2 हप्ता अगाडि हामीले अहिले पक्राउ पुर्जी जारी गरेका छौँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले मिडियामा जे जति सहज हुन्छौँ, नेपाल सरकारले यस्ता पीडितलाई न्याय दिन्छ, ऊ दिन्छ, तर प्रमाणको कुरा छ। प्रमाण भएन भने पुलिसले पनि केही पनि सुन्दैन, अदालतले झन् सुन्दै सुन्दैन। त्यो हामीले भोगेको हो। उहाँले भन्नुभएको छ उहाँ पीडामा हुनुहुन्छ, तर अदालतले प्रमाण खोज्छ, कागजी डकुमेन्ट। त्यो प्रमाण जुटाउँदा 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 एकजनालाई चाहिँ हामीले अहिले हालेका छौँ, जो चाहिँ उहाँलाई बन्दी बनाएको थियो, ड्रग खुवाएको थियो। त्यसपछि जो चाहिँ दाई हुनुहुन्छ, त्यो दाईलाई हामी प्रक्रिया गर्दैछौँ। तर यो पुरानो केस भएको हुनाले, किनभने उहाँ चाहिँ 12 वर्षको भएको हुनाले अब अहिले नेपालको तत्कालीन कानुनले बलात्कारलाई कति वर्षसम्म गर्न सकिन्छ त्यो त जहिले पनि गर्न मिल्छ भनेको छ। तर हामीलाई के चाहिँ सपोर्ट भएको छैन भने उहाँ त यौनकर्मी हुनुहुन्थ्यो, अनि तपाईँ हामी आफै पनि यौनकर्मीलाई भेटेका होलाौँ, यौनकर्मीकोमा गएका होलाौँ, यौनकर्मीलाई के भनेका होलाौँ भने आफू बसेर आफ्नो यौन तृष्णा मेटेपछि त्यही पुरुषले आएर भालु रन्डी भनेको हामीले सुनेका छौँ। यो अहिले यो विषय उठाउनुको पछाडि चाहिँ यौन कर्ममा लागेको कुनै पनि महिलाको पछाडि बाध्यता छ है, यति धेरै बाध्यता छ, यति धेरै बाध्यता छ कि केही गरौँ कि मरौँ भन्ने अवस्थामा मात्रै दिदीबहिनीहरू यसरी पेसामा लाग्नु भएको छ भने एउटा त्यो अवेरनेस रेजिङको लागि एउटा विषयवस्तु उठाएको हो भने अर्को चाहिँ अदालती प्रक्रियाको लागि पनि तपाईँहरू मिडियाले उसलाई अब आजदेखि त हामी छौँ टिम, यहाँहरू सबैजना उसको लागि छौँ नि त। यो कुनै सोभितजी मात्रै, मेनुकाजी मात्रै, रक्षा नेपाल मात्रै होइन, उहाँ अभिभावकविहीनको लागि राज्य नै छ नि त। त्यसले गर्दा यहाँहरू सबैजनाले उसलाई कानुनी प्रक्रियाको लागि पनि लागु आफ्नो तर्फबाट पहल गरिदिनुहुन्छ होला भनेर पनि यो विषय आज हामीले उठेका हौँ। Thank you so much. हामी त्यो प्रक्रिया गर्दैछौँ र म अन्तिममा यही पनि भन्न चाहन्छु, यौनकर्मीलाई आफै नाङ्गेका छन्, नाङ्गाउने प्रयास नगरिदिनु होला, एउटा मेरो त्यो आग्रह। अलिकति हामीले यो एकछिन हेर्दा त हामी यति भावुक हुन्छौँ, हामी हरेक दिन उसको पीडा सुनिरहेछौँ। सुस्मिता जहिले जहिले आउँछ मलाई एकदमै वाउ ब्रेभ छोरी भन्न मन लाग्छ, किनभने उसले हामीलाई आमा भन्छ होइन। आमाको अर्थ के हो त? संरक्षण दिने, न्याय दिने। तर आमाले दिने होइन नि त न्याय त राज्यले दिने। त्यही भएर राज्यलाई झम्झाउने काम कसको? यहाँहरू मिडियाको, यहाँहरू सबैको। त्यसैले यहाँहरू पनि सुस्मिताको साथमा आजबाट छु भन्ने फिल गरेर जानुहुनेछ भन्ने अपेक्षा गरेको छु। र आयोजक टिमलाई जसले बनायो उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने यो बनाउनुभन्दा पहिला उहाँहरू रक्षा नेपाल भिजिट गर्नुभएको थियो। हामीसँग हजारवटा केस छ, तर सबै यसरी देखाउनै मिल्दैन कि। अघि प्रश्न आयो नि, नाम किन होइन, किनभने त्यो हो नाम किन, उसको अनुहार किन। तर उहाँले यस्तो भन्नुभएको थियो, मैले के गरेको छु र, म अनुहारसहित आउँछु भन्नुभएको थियो। अनि हामीले उहाँलाई के भन्यौँ, सुस्मिता तपाईँलाई स्कुलमा सडक छाप भन्यो एउटा टिचरले उसको बारेमा थाहा पाएर र तपाईँले स्कुल छोड्न पर्यो, त्यसै गरी छोराछोरीले भोलि छोड्न पर्छ। नाम त उहाँको यहाँ पो सुस्मिता, कसैलाई उहाँले सुस्मिता भने चिन्दैन नि त, उहाँको नाम अर्कै छ होइन। तर अनुहार देखायो भने चाहिँ छोराछोरीलाई असर पर्छ, त बेस्याको छोराछोरी रहेछस् भन्ला हो। त्यसले गर्दाखेरि मलाई चाहिँ यो असाध्यै बोल्न हुने अथवा बोल्न नहुने यो चाहिँ एकदमै गहन विषय हो, यसलाई उठाउन मिल्ने नमिल्ने भन्दा पनि मलाई चाहिँ जहिले पनि सरले आएर यसरी बनाऊ भन्दाखेरि मैले धेरै कानुनी सल्लाहकारहरू राखेर मैले धेरै डिसिजन गर्न गाह्रो भएको थियो। उहाँले भनेको 15-20 दिनपछि मात्रै हामीले ल एउटा स्टोरी हामी बनाऊ, किनभने यो बनाउनै पर्ने हो, अवेरनेस रेजिङ गर्नै पर्ने हो। तर यहाँ कानुनी प्रक्रिया के के हुन्, सामाजिक यसका फ्ल्यासब्याकहरू के के हुन्, भोलि ब्याकफायर पो हुने हो कि। अनि उहाँले चाहिँ मलाई त हिरो नि, म आफ्नो कथामा आफै एक्टिङ गर्छु नि भन्नुभएको थियो, तर ट्रमा बल्झिन्छ भनेर उहाँलाई अहिले पनि उहाँ हिलिङमा हो, उहाँको थेरापी भइरहेको छ। उहाँ असाध्यै राम्रो सिप भएको छोरी हो। हामी छौँ टी सर्ट उहाँले नै बनाउनु भएको, यो लगाएको लुगा उहाँ आफूले बनाउनु भएको। तर यहाँहरू जसले सक्नुहुन्छ, सुस्मिता तपाईँको आफ्नै छोरी हो, आफ्नै बहिनी हो, आफ्नै आमा हो भनेर सम्झिनु भयो भने चाहिँ धेरै न्याय हुन्छ। Thank you so much यो आयोजक जो बनाउनु भएको छ। एकचोटि।